YY Quicks, the Celebrity Kitchen, brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार, कार्यक्रम सेलिब्रेटी किचनमा सबै यहाँलाई स्वागत छ। हामीले विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताउँछौँ हाम्रो किचन सेटमा। उहाँसँगको रमाइलो कुराकानीको साथमा एउटा स्पेसल फुड आर्ट हामीले देखाउँदै आएका छौँ कार्यक्रमबाट। र आज पनि हामीसँग यो सेटमा कोही आइसक्नु भएको छ। को हुनुहुन्छ उहाँलाई इन्ट्रोड्युस गर्नुभन्दा पहिला यो ठाउँको बारेमा म केही बताइहाल्छु। युमी फाइन डाइन, यहाँ हामी छौँ यो किचन सेटमा, यसरी आउटडोर किचन सेटमा मजाले गफ गर्दै पकाउनु, यो ठाउँ इन्जोय गर्नुको मजा बेग्लै हुन्छ र तपाईँ पनि आउन सक्नुहुन्छ। युमी फाइन डाइन यो बखुन्डोलमा रहेको छ। आफ्नो साथी आफ्नो परिवारको साथमा विभिन्न किसिमको फुड भेराइटिज टेस्टको लागि। र आजको लागि गेस्ट को हुनुहुन्छ, अब धेरै बेर म तपाईँलाई पर्खाउँदिनँ। विभिन्न क्षेत्रको भनिरहँदाखेरि आज कलाकारिता क्षेत्रबाट हुनुहुन्छ। हुन त उहाँलाई हामीले कलामा आउनुभन्दा पहिला गायनमा पनि धेरै पटक हामीले उहाँलाई सुनिसकेका छौँ, होइन? जे होस्, बहु प्रतिभाको खानी भन्न रुचाउँछु म। उहाँ हुनुहुन्छ यमन श्रेष्ठ। आज उहाँलाई हामीले यो किचन सेटमा लिएर आएका छौँ र उहाँको स्पेसल एउटा फुड आर्ट हामी देखाउँछौँ यो किचन सेटबाट। स्वागत छ यहाँलाई यमनजी।
धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
ए फर्स्ट क्लास।
ओके, यो किचन सेटमा आज हामीले पहिलो पटक यहाँलाई रिभिल गर्दैछौँ। सायद फर्स्ट टाइम नै होला, केही कुराहरू तपाईँले सोबाट पकाउँदै हुनुहुन्छ हो?
फर्स्ट टाइम यसरी सोबाट होइन, मैले अब भनौँ न खालि अब घरमा मात्र गरिराखेको हो, साथीभाइहरूलाई मात्र गरिराखेको हो। अब यो यत्तिका धेरै मान्छेहरूले हेर्नुहुन्छ, मलाई त रमाइलो लागेको छ नि। मैले अहिलेसम्म जिन्दगीमा मेरो घर पहिला हामी पुतल सडक धोबीधारातिर बस्थ्यौँ, धोबीधारामा बसेर पकाएको छु। यता सुनाकोठीमा घर छ हाम्रो, त्यहाँ बसेर पकाएको छु। अमेरिकामा हामी बस्थ्यौँ। हजुर,
र यति धेरै तयारी गरिरहँदाखेरि भन्नुहोस्, यो ठाउँ पहिला कस्तो लाग्यो?
यो ठाउँ एकदमै रमाइलो छ। यो ठाउँ एकदम नेचुरल छ होइन, पिसफुल छ, रुखहरू छ।
ग्रिनी
यो रेस्टुरेन्ट पनि राम्रो रहेछ। यो म पनि यहाँ आइसकेको छु, आउँछ नि एकचोटि। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। पहिला चाहिँ अब खाना आएको हो, अहिले त पकाउनै आएको हो।
पकाउन आएको।
हेर्नु त मैले प्रगति गरेँ यहाँ कस्तो के रहेछ।
एकदमै राम्रो रमाइलो मान्छे हुनुहुन्छ यहाँ, होइन? र आज के तयारी चाहिँ के को हो त्यो पनि बताइदिनुहोस्।
यो तयारी चाहिँ नि म खास तपाईँले हिजो मलाई ल एउटा जे पनि तपाईँले पकाउनु पर्छ भन्नुभयो, अनि म चाहिँ अब मलाई सबभन्दा राम्रो पकाउन आउने भनेको अन्डा उसिन्न आउने हो। अन्डा उसिन्नु कि जस्तो पनि लागेको थियो, फेरि अब अन्डा उसिन्ने फेरि राम्रो पनि नदेखेला, यति त जसले पनि गर्छ भन्ने हुन्छ। एउटा चाहिँ मैले यो म अमेरिकामा बस्दाखेरि एउटा मेरो साथी कोस्टारिकाको एउटा साथी थियो, ड्यानियल भन्ने होइन। उसलाई एकचोटि उसले चाहिँ ऊ मेरो घरमा आउँदाखेरि उसले मलाई यो पकाएर खुवाएको थियो कि अब यसलाई के भन्छ मलाई थाहा छैन। अनि यसमा चाहिँ उसले भनेको भन्दा मैले अलिकति एक दुईवटा चिज अर्को थपेर आफ्नै किसिमले आफ्नो स्वादलाई बसी गरेर बनाउन लागेको छु।
ओके, भनेपछि यो नाम बिनाको रेसिपी हो, तर बनाउँदै गएपछि पछि हामी नाम दिन्छौँ।
यसको यो लुक अनुसार हामीले नाम दिउँ न, होइन?
ओके, र यो बिना नामको रेसिपीलाई के के कुराहरू चाहिन्छ त आज बनाउनलाई?
यसलाई अब हामीलाई यो बोइल्ड स्पेगेटी चाहियो होइन। अनि अब यो चिकनको किमा, रातो खोर्सानीको धुलो, यो ओरिगानो, लसुन, ब्ल्याक पेपर, सल्ट, बटर। यो बटर राखे पनि हुन्छ, ओलिभ ओइल राखे पनि हुन्छ। अनि यो गाजर र यो चाहिँ खास चाहिँदैन, उसले राखेर बनाएको थिएन। तर अब त्यहाँ हाम्रो दर्शक महानुभावहरूले हेर्नु हुँदाखेरि, किनभने उहाँहरूले त हेर्नु मात्र हुन्छ, खानु पाउनुहुन्न होइन, हेर्ने मात्र हो।
हो,
त्यो भएर यो राख्दाखेरि अलिकति झिलमिली देखिन्छ कि भन्ने मेरो विश्वास।
आँखालाई पनि राम्रो देखिनु पर्यो, होइन?
पहिला आँखालाई देख्नु पर्यो, अब आँखालाई दर्शकहरूले देख्नुहुन्छ नि त, वाह भन्ने बनाउने कोसिस गरौँ, अब भयो हुन्छ, सकेसम्म गर्ने हो।
हो। ल सुरु गरौँ, के के गर्नुपर्ने हो फर्स्टमा?
सबभन्दा पहिला एप्रोन लाउनु पर्यो होइन, यो लाउनु पर्यो। र सबभन्दा खानेकुराहरू पकाउँदाखेरि मेरो विचारमा मलाई मात्र एप्लाई पनि हुनसक्छ यो होइन, तर कस्तो भने मेरो विचारमा चाहिँ नि खानेकुराहरू बनाउँदाखेरि अलिअलि जस्तै सपिङ जाँदाखेरि, ग्रोसरीहरू गर्न जाँदाखेरि चाहिँ नि खाली पेट नजानु भन्छन् नि, खाली पेट गर्ने धेरै ग्रोसरी गरिन्छ भनेको जस्तै खानेकुरा पकाउँदाखेरि पनि अलिअलि भोक लाग्नुपर्छ क्या, आफूलाई पनि भोक लाग्यो भने पकाउँदाखेरि मजा पनि आउँछ, मिठो पनि हुन्छ होइन।
मिठो पनि हुन्छ।
त्यही भएर मैले आज अलिकति धेरै नखाइकन आएको छु कि घरमा।
हामी यहाँ बनाउँछौँ र मजाले टेस्ट गर्छौँ। आफैले बनाएर खाँदाको मजा अर्कै होला झन् है।
आफूले पकाउँदाखेरि जस्तो रमाइलो जिन्दगीमा केही छैन
कतिलाई त भन्छ नि, आफूले पकाएको भन्दा अरूले बनाएर दिएको मिठो भन्छ।
होइन। अरूले पकाएको दिएको पनि मिठो हुन्छ, तर आफूले गरेकोमा चाहिँ आफ्नो मेहनत परेको हुन्छ नि, अनि त्यो नमिठै भए पनि त्यो त्यसै मन लाग्छ कि। सबभन्दा पहिला त यहाँ गार्लिक काट्नु पऱ्यो नि अलि। अब त्यसपछि मजाले यसलाई चट्ट लाएर बटर राख्ने। अनि एउटा चाहिँ के चिज छ भने पकाउने मान्छेले सकेसम्म त अब हेल्दी पकाउने हो होइन, तर मिठो बनाउनु पऱ्यो नि त। कुकको धर्म भनेको मिठो पकाउने रे। चिकनको किमालाई चाहिँ नि चाउमिन त्यो नुडल्स हेरेर अन्दाज गरेर चट्ट राख्ने, यसमा समात्नु। यसलाई चाहिँ नि ब्राउन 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 पार्ने, यो राम्रोसँग पाक्नुपर्छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि त्यो नुडल्सै दिनु ल।
के हाल्छौँ?
अनि किचनमा काम गर्ने मान्छेको एउटा थाहा पाएको कुरा भनिहालौँ, कतै पढेको अथवा किचनमा काम गर्ने मान्छे, जस्तै यो मान्छेहरूको जिन्दगीमा अनेक गोलहरू हुन्छ नि, कसैलाई डक्टर बन्नु छ, कसैलाई इन्जिनियर बन्नु छ, कसैलाई पाँचवटा के अरे एउटा गाडी किन्नु छ, कसैलाई घर बनाउनु छ। जे चिज पनि गर्नलाई टाइम लाग्छ। त्यो अब्जेक्टिभ पुरा नभएसम्म जिन्दगीमा स्ट्रगल भइरहन्छ, गाह्रो भइरहन्छ, दुःख भइरहन्छ। तर यो किचनमा काम गर्दाखेरि त यो चाउमिन बनाउनलाई मलाई कति, यो स्पेगेटी बनाउनलाई 5-7 मिनट 10 मिनटभन्दा बढी लाग्दैन नि, गोल पुरा हुन्छ नि, तुरन्तै ह्याप्पी हुनुभयो। त्यही भएर यस्तो सानो सानो चाँडो चाँडै टेम्पोररी छोटो प्रोजेक्ट भनौँ न, छोटो टाइमको प्रोजेक्टहरूमा रमाउने बानीले जिन्दगी सुखमय हुन्छ।
वाह, कति राम्रो कुरा यो चाहिँ, यति मिठो मिठो कुराहरू, ज्ञानगुणको कुराहरू पनि हो।
होइन? अनि स्ट्रेस पनि हुँदैन, खुसी हुन्छ नि होइन अब। अनि फेरि यो तपाईँहरूले खाएर वाह मिठो छ भन्दाखेरि अब यो ओरिगानो है, यो यसरी यो मजाले यसो टेस्ट अनुसार अब कति मनपर्छ थोरै थोरै राख्ने पक्नु। अब यो ब्ल्याक पेपर पनि छ फेरि, यसले पनि सलिड गर्छ। पकाउँदाखेरि चाहिँ मिठो पकाउने, मिठो छ भन्दैमा ग्वाम ग्वाम धेरै धेरै नखाने, अड्कलेर आफ्नो जिउ अनुसार खाने, त्यसो भयो भने स्वास्थ्यलाई राम्रो गर्छ।
अड्कलेर खाने।
अब नुन पनि अब कति चाहिन्छ होइन, ठिक्क राख्ने। खोर्सानी चाहिँ अब सबैलाई खोर्सानी मन पर्नु पनि सक्छ, नपर्नु पनि सक्छ, थोरै राख्दाखेरि रमाइलो हुन्छ, थोरै थोरै राख्ने क्या। Anyone can cook, nothing, it's already done. अब एउटा गाजर दिनु नि त।
हो, गाजर बाँकी छ यहाँनिर।
यो चाहिँ खास मैले गर्न खोजेको चाहिँ नि यो गाजरले यो प्लेटमा राख्दाखेरि यसो अलि रङ्गी चङ्गी पनि देखोस् भन्ने हिसाबले मात्र हो, खास जरुरी चाहिँ छैन। अब यो कोस्टारिका भन्ने ठाउँको मान्छेले मलाई सिकाएको चिज हो यो। यसलाई मेरो विचारमा यो किमा स्पेगेटी भनेर भन्न सक्छौँ हामी।
भन्न सक्छौँ। फाइनली हामीले नाम पायौँ, अघि चाहिँ बेनाम हामीले पकाइरहेको थियौँ होइन।
किमा स्पेगेटी नै भनौँ न, होइन?
चिकन स्प्यागेटी आज चाहिँ हामीले टेस्ट गर्दैछौँ, एमएनजीले बनाउनु भएको।
This is वाह। अब यो चाहिँ नि यो तयार भयो। मैले धनियाँ पनि राखेँ, अलिक आँखालाई कलरफुल भयो नि त, दुईवटा कलर आयो। हाम्रो क्यामराम्यान साथीहरूले यसो आँखा तराउनु भएको छ, तपाईँलाई पनि दिनेहरूले पख्नु।
वाउ,
ल एउटा के छ भने जस्तै हुन त मैले एउटा दुईवटा चिज एड गरेँ नि, साथीले सिकाएको भन्दा मैले अर्कै किसिमले गरेँ।
thank you यहाँलाई धेरै धेरै। वाउ। हो,
जहिले पनि हामीले गर्दाखेरि जहिले पनि एभ्रिडे गरिरहने चिजलाई फरक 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 ढङ्गले गऱ्यो भने नयाँ नयाँ चिजहरू पत्ता लाग्न सक्छ अरे कि
त्यसै चाहिँ कोलम्बसले अमेरिका पत्ता लगाएको होइनन् होइन?
होइन होइन,
प्रयास गरेँ, नयाँ केही कुराहरू आफ्नो माइन्डमा चाहिँ लिएँ अनि नयाँ नयाँ कुराहरू पत्ता लाग्दै गयो र आज संसार यहाँ छ।
जहिले पनि हो नि, जहिले पनि कुनै पनि काम सधैँ जस्तै सधैँ हामी भात यसरी नै खाइरहन्छौँ भने फरक फरक किसिमले कसरी खान सकिन्छ भन्ने पनि खोज्नु पऱ्यो कि, अनि पनि नयाँ नयाँ चिज पत्ता लाग्छ भन्ने कुराहरूले यो धनियाँ राखेको हो।
हजुर,
अब खानु नि त
खाना त एकछिन कुर्नुपर्छ हामीले, किनभने यति मेहनत गरेर बनाइसकेपछि केही क्षण हामीले त अब अलिकति रिफ्रेसमेन्ट लिनु पर्यो र त्यसपछि यसको टेस्ट कस्तो छ हामी तपाईँलाई बताउँछौँ। अहिलेको लागि कार्यक्रम सेलिब्रेटी किचनमा छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रेटी किचनको यो अर्को सेसनमा हामी आइसकेका छौँ। यति मिठो रेसिपी यो चिकन स्प्यागेटी यमनजीले बनाउनु भएको है।
चिकन स्पेगेटी, किमा, चिकन किमा स्पेगेटी भनौँ न,
हेर्दा पनि कस्तो राम्रो देखिरहेको छ, डेकोरेसन पनि एकदम गजब लाग्यो,
नाकमा यसले दिइरहेछ।
स्मेल आइरहेछ होइन, मिठो बास्ना। फेरि पनि यहाँलाई धन्यवाद त मैले अभियसली भन्नु पऱ्यो, यति मेहनत गर्नुभएको छ, किचनमा पनि एकदमै रमाइलो गर्नुभयो।
होइन, यो एकदमै सिम्पल, धेरै सिम्पल छ छैन, केही गर्ने गरेकै छैन, त्यति सिम्पल।
सिम्पल भए पनि एक्स्ट्रा छ कि है, त्यो कारणले गर्दाखेरि जसले पनि घरमा इजिली सबै कुराहरू हाम्रो किचनमा हुने कुराहरू नै तयार गरेर हामीले यो स्प्यागेटीलाई बनाउन सक्छौँ। यसमा चाहिँ अलिकति एक्स्ट्रा भनेको चिकन किमा हामीले मिक्स गरेका छौँ,
अनि त्यो बटर राख्नै पर्छ भन्ने पनि छैन, तेल राख्यो भने हुन्छ, जे राख्ने।
छैन तेल हामीले घरमा जे छ त्यो युज गर्न सक्छौँ। अनि यसमा चाहिँ अलिकति फरक भनेको ओरिगानो, त्यो त
ओरिगानोले चाहिँ एउटा राम्रो देखिरहेको छ नि, बुट्टेदार लुगामा छिरबिर छिरबिर भएको थियो क्या,
छिर्के मिर्के हो, यो चाहिँ सुपर मार्केटमा आजकल त इजिली पाइन्छ है त।
जताततै पाइन्छ।
टेस्ट गरौँ है।
ल
वाउ,
पक्नु, आफैले खानुपर्ने भयो। नुन सुन पुछै पुग्दैन थाहा छैन,
हामीले बनाइरहेको भन्दा एकदम फरक है।
धेरै फरक छ
यो ओरिगानोको टेस्ट लाग्छ मलाई, अलिकति एक्स्ट्रा रहेछ।
ओरिगानोको टेस्ट।
अब यति रमाइलो मान्छेले यति मजाले यहाँ पकाउनु हुँदो रहेछ, घरमा पनि यस्तै हो तपाईँको स्टाइल?
मलाई एकदम पकाउनु मन लाग्छ। मलाई मेरो छोरीले सधैँ ड्याडी केही बनाउनु न, ब्रेकफास्ट गर्नु पऱ्यो भने मलाई नै खोजिरहेको हुन्छ, केही खानु पऱ्यो भने म भइदियो भने उसले खानेकुरा पनि धेरै धेरै खान्छ, इन्ट्रेस्ट गर्छ क्या। अनि उसको लागि पनि उसलाई मनपर्छ भनेर पनि मलाई बनाउनु मन लाग्छ। अनि फेरि यो खानेकुरा बनाउने मान्छेहरू अलिकति ऊ पनि हुन्छ जस्तो लाग्छ कि, जस्तै खानेकुरा बनाएर आफू मात्र खानु त रमाइलो भएन नि, अरूलाई पनि खुवाइन्छ, अरूलाई पनि दिइन्छ, छुच्चा हुँदैन।
यो पकाउने चाहिँ तपाईँलाई इन्ट्रेस्ट सानैदेखि हो?
सानोदेखि इन्ट्रेस्ट भनेको कस्तो भने बच्चा बेलामा मम्मी ड्याडीहरूले मलाई एकदम घरको काम गरोस् भनेर मम्मी ड्याडीको साथीहरू घरमा आउँदाखेरि ल हेरे यो यमन असाध्यै ज्ञानी छ, अब यसले फेरि के पकाएर ल्याउनु लाग्यो, अब चिया पकाएर ल्याउँछ अरे, गएर चिया पकाएर दियो। ल अब यो सबैले भाँडाहरू माझ्छ यहाँको, मेरो छोरा एकदम ज्ञानी छ भनेर तारिफ गरी गरी म पनि हो नि तारिफ सुन्दा सुन्दा हो नि त है भन्दै गरेको, आखिर त्यो कामहरू सिक्नलाई रहेछ। छोराछोरीहरूलाई यो गरेन त्यो गरेन भनेर गाली गरेर कहिले पनि गर्नु भएन, तर पनि तारिफ गरी गरी मलाई पकाउनु मिल्ने, पकाउन जान्ने अथवा पकाउनु इन्ट्रेस्ट जगाइदिनु भयो क्या उहाँहरूले।
कस्तो राम्रो कुरा यहाँको के, कति पेरेन्ट्सहरूले अहिले के छ भने बच्चाहरूलाई केही कुरा गराउनु पऱ्यो भने डर देखाएर हप्काएर यो गरिनस् किन गरिनस् यो गर भनेर अर्डर दिइन्छ के।
अनि अर्डर दिइराखेको हुन्छ। अनि
तर हजुरको पेरेन्ट्सले एकदमै फुर्काई फुर्काई काम सिकाउनु भयो।
फर्काइ फर्काइ जस्तै एकचोटि म इन्डियामा पढिराखेको, त्यो बेलामा त फेसबुक सेसबुक भन्ने केही पनि थिएन, पुरा कपाल पालेर 2 वर्ष इन्डियामा बसेर कपाल यत्रो यत्रो लामो लामो पालेर यहीँ यहीँ यसरी बाँध्न मिल्ने, त्यसरी ट्रक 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 नेपाल के अरे नेपाल आएँ इन्डियाबाट होइन 2 वर्षपछि।
हो।
अनि ड्याडीले चाहिँ नि एयरपोर्टमा ड्याडीले नै चिन्नु भएन मलाई, एकछिन अल्मलिनु भयो। अनि चिनिसकेपछि अनि गाडीमा राख्नुभयो, अनि हामी घर गयौँ। अनि घर गएपछि अर्को ड्याडीको साथी पनि को हुनुहुन्थ्यो, अनि हामी घर पुगिसकेपछि ड्याडीले चाहिँ नि मलाई त्यो बेलुका केही पनि भन्नु भएन। अनि भोलिपल्ट बिहान म यङै थिइनँ होइन, भोलिपल्ट बिहान चाहिँ ड्याडीले अरूलाई कपाल पाट्या कस्तो सुहाउँछ, तँलाई कस्तो चोर चोर जस्तो है बाउ भनेर भन्नुभयो। यसो ऐना हेर्नु हो जस्तो लाग्यो, गएर कपाल काटिदिएँ। अनि अब त्यो गाली गरेको भए मलाई के गरेर हेर्छु कपाल काट पाल्ने हो, राम्रो देख्ने नि तँलाई, थत गरेर गाली गरेको भए म त्यही अनुसार अर्कै भएर निस्किन्थेँ होला, मैले आफ्नो बुवालाई टेर्दिनँ थिएँ होला, के गर्थेँ होला। तर त्यो त्यसरी डिप्लोमेटिक तरिकाले हुर्काउनु पर्दो रहेछ क्या बच्चा बच्चालाई।
अब मुभीमा चाहिँ हामीले यहाँलाई धेरै ग्यापमा देखिरहेका छौँ। एउटा कलाकारको छोरा भएर कला क्षेत्रमा अगाडि बढ्नलाई कतिको गाह्रो छ कि कतिको सपोर्टिभ छ नेपाली फिल्म इन्डस्ट्री?
होइन, यस्तो अब धेरै जसो मान्छेहरूले, साथीभाइहरूले र जतिले धेरै धेरै मान्छेले चाहिँ मलाई के भन्नुहुन्छ भने अब फलानाको छोरा हो, उसलाई त सबैले गरिदिइहाल्छ नि, उसलाई त के छ र, सबैले चिनिहाल्छ, भन्यो भने एकचोटि भन्यो भने गरिदिइहाल्छ नि भन्ने हुन्छ मान्छेहरूको मनमा। तर हुँदैन, गाह्रो हुन्छ। जस्तै भनौँ न केही चिजहरू गर्नु पऱ्यो भने चिनेको त हुन्छ, लौ न मलाई पनि एउटा फिल्ममा खेल्न दिनु न, लौ न मलाई पनि एउटा यस्तो गर्न दिनु न भन्यो भने चाहिने तुरन्त सजिलोसँग पाइँदैन। अरूले सोचेको जस्तो सजिलो छैन, आफूले स्ट्रगल गर्नै पर्छ। चिनेको छ सजिलो छ, एउटा स्टेप त सजिलो भयो, तैपनि तर आफूले पनि देखाउनु चाहिँ जरुरी हुँदो रहेछ, नत्र त्यतिकै सजिलोसँग पाइँदैन।
भन्छ नि मान्छेले कलाकारको छोरा भएपछि त उसलाई त के को दुःख होइन, त्यस्तो चाहिँ होइन रहेछ।
होइन, हुँदै हुँदैन रहेछ। जस्तै डक्टरको छोरा अरे, ल पुरा सर्जनको छोरा छ अरे, ए डक्टर सर्जनको छोरा हो, ल त्यो बिरामीको अपरेसन गरिदियो त सकिहाल्छ नि भनेर कहाँ गरिदिन्छ र, खुबी हुनु पऱ्यो नि, अनि पो दिन्छ त भनेको जस्तै यसमा पनि त्यस्तै होला कि।
अनि एउटा प्यारोडी गीत सुन्न मन लाग्यो यतिखेर।
प्यारोडी गीत अब मैले प्रायः धेरै जस्तो ठाउँमा गाइराखेको धेरै मान्छेले सुन्नु भएको छैन। खासखुस खासखुस गाई गई गाई गई, खासखुस खासखुस गाई गई गाई गई, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, मुख र कान भेटु भयो कि, मुख र कान भेटु भयो कि, पार्टीमा भेटोस् या पार्कमा भेटोस्, चाहे पानी भर्ने पँधेरीमा भेटोस्, आँखा सन्काउँदै हात हल्लाउँदै कुरा गर्न थाल्छन्, धारे हात लाउँदै, फल्नाको बुहारी गतिली छैनन्, ढिस्काको सासू राम्री होइनन्, फल्नाको लोग्नेको 8वटा गर्लफ्रेन्ड, ढिस्काको छोरीको 9वटा बोयफ्रेन्ड, फल्नाको सालोले कति भात खाएको, ढिस्काको दिदीले के लुगा लाएको, फल्ना गायकले के गीत गाएको, ढिस्काको भाउजूले कति बच्चा पाएको, ढिस्काको भाउजूले कति बच्चा पाएको, मुख र कान भेट भयो कि, मुख र कान भेट भयो कि। एउटा गीत छ खासखुस खासखुस।
खासखुस खासखुस कस्तो रियालिटी छ है।
यो खासखुस खासखुस गीत गाएपछि अनि यो गीतको चाहिँ हाम्रो केदार घिमिरे माग्नेबाट एकदम फ्यान हुनुभयो। म अमेरिकामा थिएँ त्यो बेलामा, अनि उहाँले मलाई इमेलमा हामी कन्ट्याक्ट गर्नुभयो, हामी साथी भयौँ। अनि पछि नेपाल आइसकेपछि अनि हाम्रो बरु केदार घिमिरेजीलाई ल म पनि यस्तो खेल्न चाहन्छु, मैले धेरैलाई भनेँ। अनि केदार घिमिरेजीलाई भन्दाखेरि उहाँले ल हेरौँ नि त भन्नुभयो। अनि त्यसपछि अनि यो खासखुस भन्ने टेलिफिल्म पनि हामीले गरेको।
अनि यो छ नि तपाईँलाई एकदमै आफूले गरेको बदमासी सुकसुके गर्छु भन्नुहुन्थ्यो नि त सानोको कुरा, एकदमै त्यस्तो बिर्सिन नसक्ने सुकसुके गरेको याद छ कि?
बदमासी?
अह
म एकदमै बदमास चाहिँ छैन। मलाई के हुन्थ्यो भने जहिले पनि अब स्कुलदेखि नै फलानाको छोरा, मदन श्रेष्ठको छोरा भनेर सबले चिन्ने हुन्थ्यो। अनि सबले चिन्ने भएपछि अनि ड्याडीहरूले के भन्नुहुन्छ भने तैँले राम्रो राम्रो मात्र गर है, फेरि तैँले जे पाए त्यही गऱ्यो भने तेरो बाउको नाम जान्छ भनेर सम्झाइरहनु हुन्थ्यो। सम्झाएपछि अनि मैले जे पाए त्यही गर्नै पाउँदैन थिएँ, इच्छा भए पनि गर्नु पाउँदैन थिएँ। कहिलेकाहीँ आफूलाई पनि रमाइलो गर्नु जस्तो इन्ट्रेस्टहरू हुन्छ नि के के बच्चामा छुचो गर्नलाई, त्यो गर्नलाई त्यही चिजले छेकिदिन्थ्यो क्या मलाई। अनि म कहिले पनि त्यो जथाभावी गर्दै हिँडेन।
लामो समय अमेरिकामा बसेर फर्किनु भयो, एक दशक अनि 3 वर्ष बढी 13 वर्ष, 13 वर्ष बस्नुभयो।
एक दशक र 3 वर्ष
फेरि पनि फर्केर त्यही ठाउँमा जाउँ, त्यहाँ त धेरै अपर्च्युनिटीहरू हुन्छ, यहाँभन्दा धेरै मजाको लाइफ स्टाइल होला, त्यस्तो लाग्छ फर्केर जाउँ जाउँ?
छैन। मान्छेको जिन्दगी चाहिँ नि चेन्जेसहरू चाहिँ उमेर अनुसार हुँदो रहेछ। जस्तै अब मलाई त्यो म एसएलसी दिइसकेपछि त्यो टाइममा चाहिँ धेरै मेरो साथीभाइहरू चाहिँ नि सबै कोही कता कोही कता विदेश जाने लहरै चलिरहेको त्यहाँ। नेपाल छोरा के गर्छ, छोराछोरी के गर्छ, के गर्ने हेर्नु न नेपालमै छ भन्यो भने त्यसै त्यो स्ट्याटस सोसाइटीमा ल छोराछोरी त भर्खर नेपालमा छ कहीँ गएर रहन्छ भन्ने जस्तो छ नि, त्यस्तो खालको माहौल थियो त्यो बेलामा। सबजना गयो भएर म पनि गएँ। अनि अब तर जति उमेर परिपक्व हुँदै आउँछ, जति उमेर बढ्दै गइसकेपछि फ्यामिली चाहिने, साथीभाइ चाहिने त्यस्तो हुँदो रहेछ। त्यो हिसाबले पनि अनि पछि अब मलाई अहिले चाहिँ नि अब पछि मम्मी बिरामी हुनुभयो, मम्मी बिरामी भएपछि म नेपाली आएँ। हामीलाई चाहिँ नि यहीँ जन्मेको यहीँ हुर्केको भएको भएर हामी बनेकै नेपालको लागि नेपाली नै भएर बस्दाखेरि हामीलाई रमाइलो हुने भयो। अब मलाई अहिले चाहिँ नि डोनाल्ड ट्रम्पले ल यमन एकचोटि नेपाल आउनु तिमी हेत्तेरी प्लिज कम टु अमेरिका भनेर भन्यो भने पनि म जाउँ जस्तो लागेको चाहिँ छैन। त्यही त डोनाल्ड ट्रम्पले यहाँ फोन सन गरेर राख्ला भनेर यहाँ फोन सन अफ गर्नुपर्ने भयो।
कति रमाइलो मान्छे है तपाईँ। र यति मिठो खानेकुरा, यति रमाइलो गफगाफको लागि यहाँलाई फेरि पनि मैले धन्यवाद भन्नुपर्छ। छुट्टिनुभन्दा अगाडि के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सलाई?
हजुर। अब मेरो के अरे प्रिय दर्शकवृन्दहरू, फेरि एकचोटि नमस्कार। चिकन किमा स्पेगेटी चाहिँ एकदम बनाउन सजिलो छ। आफू पनि अनि आफ्नो छोराछोरी, बुवा आमा, अब आफै पकाएर खानु मिठो हुन्छ। अनि त्यसपछि अनि आफू पनि हाँस्नुहोस्, हाँसो पनि बाँड्नुहोस्, खुसी बाँड्नुहोस्, यही त हो नि जिन्दगी, होइन?
हेल्दी रहनुहोस्, होइन?
हेल्दी रहनुहोस्, स्वास्थ्य नै धन हो, पैसा त जति पनि पुग्दैन।
धन्यवाद छ धेरै धेरै।
हस्।
आज हामीले कुराकानी गऱ्यौँ यमन श्रेष्ठसँग, गायक, कलाकार, प्रतिभावान व्यक्तित्व भनेर मैले अगाडि पनि भनिहालेँ। उहाँसँगको एकदमै रमाइलो कुराकानी यहाँले पनि इन्जोय गर्नुभयो होला र उहाँले बनाउनु भएको स्पेसल फुड आर्ट पनि तपाईँलाई कस्तो लाग्यो घरमा पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि जाँदा जाँदै फाइन डाइन, युमी फाइन डाइनलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सेलिब्रेटी किचनको यो एपिसोडबाट इच्छा बिदा हुन्छु। नमस्ते।